कला संगम मञ्च दार्जिलिङले 20 मईको दिन जीडीएनएस हलमा साहित्य तरङ्ग कार्यक्रमको आयोजना भव्य रूपमा गर्ने भएको छ। साहित्यलाई अब उसो कमर्सियल रूपमा लिने पनि सोच कला संगम मञ्च दार्जिलिङले गरेका छन्। साथै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, बिजनबारी आदि भेगका वरिष्ठ साहित्यकारहरूलाई पनि निम्ताएको जानकारी कला संगम मञ्च दार्जिलिङले गराएका छन् भने टिकटको निम्ति उक्त नम्बरमा सम्पर्क गर्ने अनुरोध पनि गरेका छन्। सम्पर्क नम्बर 9733469987 अनि 8348216523।
नमस्कार। दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी कला संगम मञ्च दार्जिलिङको तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। र गत वर्ष चाहिँ यस वर्ष पनि कला संगम मञ्च दार्जिलिङले गोर्खा दुःख निवारक सम्मेलनको सहयोग अनि हाम्रो संस्थाको तत्त्वावधानमा साहित्य तरङ्ग कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ। र हजुरहरूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने गत वर्षदेखि कला संगम मञ्चले यो कार्यक्रम गर्नुको उद्देश्य के छ भने वर्तमान जुन साहित्यप्रति युवा पिँढीहरूको जुन एउटा अरुचि देखिरहेको छ, यसलाई मध्यनजर राख्दै साथै आजसम्म जुन हाम्रो स्रष्टाहरूले कुनै पनि कार्यक्रममा गएर कविता भन्दा होस् या त कथा भन्दा होस्, कुनै पनि साहित्यिक कार्यक्रम गर्दा एउटा च्यारिटीको रूपमा मात्रै लिइरहेको छ, उनीहरूले च्यारिटीको रूपमा मात्र काम गरिरहेको छ। र यो प्रथालाई केही हटाउनको निम्ति हाम्रो संस्थाले अब साहित्यलाई पनि कमर्सियल रूप बनाऊ भन्ने उद्देश्य लिएर हामीले साहित्य तरङ्ग कार्यक्रम आगामी 20 मई 2018 को दिन, 18 आइतबारको दिन हामीले गोर्खा दुःख निवारक सम्मेलनको रङ्गशालामा आयोजना गरिरहेका छौँ। र यस कार्यक्रममा दार्जिलिङ, कालिम्पोङ, बिजनबारी लगायत दार्जिलिङका विभिन्न भेगहरूका स्थापित तथा प्रतिष्ठित कविहरू साथै नवोदित जो अहिले भर्खर भर्खर लेख्दैछन् उनीहरूलाई पनि समेटेर हामीले साहित्य तरङ्ग कार्यक्रम गर्न लागिरहेका छौँ। र यो कार्यक्रममा कविता, गजल, रुवाई आदि प्रस्तुत गरिनेछ। र यसमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, बिजनबारी लगायत विभिन्न क्षेत्रबाट कविहरू आउनुहुन्छ, जस्तै उहाँहरू हुनुहुन्छ कवि ध्रुव चौहान हुनुहुन्छ, मिलन बान्तवा, सविता सङ्कल्प, सुभाष सोताङ, कमल रेग्मी, राजा पुनियानी, नम्रता संस्कार शर्मा, कर्ण विरह, शरण मुस्कान, पिलकी शेर्पा अनि संस्थाको तर्फबाट हाम्रो कवि ओम बजगाई, किसन सार्की अनि अर्पण राई। यी कवि स्थापित कविहरू या त नवोदित कविहरूलाई लिएर हामीले यस कार्यक्रम आयोजना गरिरहेका छौँ। र जति पनि साहित्य अनुरागीहरू हुनुहुन्छ, जति पनि साहित्यलाई माया गर्नुहुन्छ, उहाँहरू यस कार्यक्रममा आइदिने नम्र निवेदन टक्राउन चाहन्छौँ। अनि यो कार्यक्रम हामीले पूर्ण रूपमा टिकट सिस्टममा गरेका छौँ, किनभने अब हामीले स्रष्टा बचाउँ भन्ने जुन हाम्रो एउटा उद्देश्य छ, यसलाई मध्यनजर राख्दै हामीले अबको कार्यक्रम कविताको जुन कार्यक्रम छ यसमा हामीले टिकट सिस्टममा गरेका छौँ। र टिकटको निम्ति साधारण मान्छेहरूको निम्ति 100 रुपियाँ गरेका छौँ। अनि जति पनि विद्यार्थीहरू छन् उनीहरूको निम्ति हामीले केही अलिकति कमी गरेर रु 50 गरेका छौँ। र विशेष गरी यो कार्यक्रममा तपाईँहरूको उपस्थिति हामीलाई जरुरी छ, विशेष गरी विद्यार्थीहरूको निम्ति पनि जरुरी नै छ, किनभने हामीले हाम्रो सिलेबसमा भएको कविहरू पढ्छौँ, उहाँहरूको कविताहरू पढ्छौँ, तर उहाँहरूलाई हामीले कहिले पनि देख्न पाउँदैनौँ है। र यसपालि तपाईँहरू विद्यार्थीहरू आइदिनु भयो भने तपाईँहरूले पढ्नुपर्ने जति पनि कविहरू छ उहाँहरूलाई प्रत्यक्ष पनि देख्न सक्नुहुनेछ। र टिकट सीमित रूपमा मात्र छापिएको छ है, किनभने त्यहाँको हलको हामीले क्यापेसिटी हेरेर छापिएको छौँ। र टिकट धमाधम बिक्री भइरहेको छ। र हजुरहरूले झट्टभन्दा झट्ट सम्बन्धित संस्थाका सदस्यहरू नभए साझा पुस्तक निकेतनमा पनि यो टिकट उपलब्ध छ र त्यहाँबाट तपाईँहरूले टिकट लिन सक्नुहुनेछ। र आशा छ हजुरहरूले यस कार्यक्रममा उपस्थित भएर सफल तुल्याइदिनुहुन्छ भन्ने हामी निवेदन टक्राउँछौँ।